एमाले भित्रको आशालाग्दो नेता सुहाङ नेम्वाङ, जसले बोल्छन् यति मिठो अङ्ग्रेजी। दर्शकवृन्द, हुन त अङ्ग्रेजी भाषा जान्नै पर्छ भन्ने छैन, तर पनि यो ग्लोबलाइजेसनको जमानामा देश हाँक्न कम्मर कसेर निस्केका नेताहरूले अङ्ग्रेजी भाषा जान्नु आफैमा उत्तम हुन्छ। किनकि देश हाँक्न कम्मर कसेर निस्केका नेताहरू कुनै न कुनै दिन उच्च पदहरू जस्तै मन्त्री, प्रधानमन्त्री, सांसद अवश्य हुन्छन्। सो समयमा विदेशी कूटनीतिज्ञहरूसँग अन्तर्वार्ता गर्नुपर्ने हुन सक्छ। यदि अङ्ग्रेजी भाषाको ज्ञान छैन भने त्यस्तो समयमा दोभाषी राख्नुपर्ने हुन्छ। सोही कारण पनि राजनीतिज्ञहरूका लागि अङ्ग्रेजी भाषाको अनिवार्य ज्ञान हुन जरुरी छ। हुन त पछिल्लो समय अधिकांश युवा राजनीतिज्ञहरू आएकाले उनीहरूमा अङ्ग्रेजी भाषाको ज्ञान छ, तर यस अगाडिका बुढापाका सांसदहरूमा भने अङ्ग्रेजी भाषा मात्र होइन, नेपाली भाषाको पनि राम्रो ज्ञान नभएको हामीले प्रष्टै देखेका छौँ। यस्तैमा नेकपा एमाले भित्र यस्तो एउटा आशालाग्दो युवा नेता छन्, जसको बोली व्यवहारले जनताको मन जितेको छ। ती युवा नेता हुन् सुहाङ नेम्वाङ। उनी नेपाली र अङ्ग्रेजी दुवै भाषामा उत्कृष्ट सम्बोधन गर्न सक्ने र जनतालाई बुझाउन सक्ने नेता हुन्। एकैछिन सुन्नुहोस् उनको अङ्ग्रेजी सम्बोधन, त्यसपछि थप चर्चा गर्नेछु।
First of all, thank you very much for the research and the feedback you gave us. Your Excellency, esteemed seniors and respected colleagues, Namaste, Sewaro, and good morning. It is an honor to stand before you to speak on an issue that strikes at the very heart of Nepal's future. The twin challenge of climate change and water security. Nepal, a land of majestic mountains and vibrant valleys, faces unprecedented environmental changes that are reshaping our landscapes and our lives.
यसरी सुहाङ नेम्वाङले विदेशीहरूको अगाडि योभन्दा अघिल्लो पटकको संसदीय कार्यकालमा गरेको अन्तर्संवाद हो यो। उनले यस संवादमा जलवायु परिवर्तन सम्बन्धी विषय उठाएका छन्। जलवायु परिवर्तनले नेपालमा समेत प्रत्यक्ष असर गरेको आशय उनले व्यक्त गरेका छन्। उनले भनेका छन्, नेपालका हिमालहरूमा हिउँ रित्तिने क्रममा छन्। जलवायु परिवर्तनले नेपाललाई प्रत्यक्ष असर गरेको छ। यसबारे विश्व समुदायको ध्यानाकर्षण गराउन चाहन्छु भन्दै विदेशीहरूको अगाडि उत्कृष्ट अङ्ग्रेजीमा सम्बोधन गरेका थिए। जुन सम्बोधनपछि सुहाङ नेम्वाङलाई सबै नेपालीहरूले एक आशालाग्दो नेताको रूपमा हेरेका छन्। त्यो मात्र नभएर उनले पछिल्लो समय दिएका अभिव्यक्तिप्रति पनि सम्पूर्ण नेपालीहरू सुहाङप्रति आशावादी छन्। तर यस्तो आशालाग्दो युवा नेतालाई नेकपा एमाले पटक पटक अवसरबाट वञ्चित गरेको छ। जेनजी आन्दोलनपछि देशमा पुस्तान्तरणको आवाज उठिरहँदा पनि नेकपा एमाले सुहाङ नेम्वाङलाई संसदीय दलमा हराएर एमाले परिवर्तन हुन नचाहेको सन्देश दिएको छ। नेकपा एमाले रामबहादुर थापा जस्तो वयोवृद्ध नेतालाई संसदीय दलको नेता बनाएर सुहाङ नेम्वाङलाई संसदीय दलको नेता बन्नबाट वञ्चित गरेको छ, जुन विषयमा पछिल्लो समय सामाजिक सञ्जालमा समेत आवाज उठिरहेका छन्।